हेलो, सेवान्ने सबैजनालाई है। अनि यो एउटा सानो अपिल लिएर आएको है। अनि भोलि चाहिँ तपाईँको 27 जुलाईको दिन, जो कि हाम्रो शहीद दिवस मनाइन्छ है हरेक साल। सो यसपालि चाहिँ तपाईँको पार्टीले मात्र होइन, हाम्रो जनताले पनि होइन मनाउने, हरेक घर घरमा, हरेक गाउँ समाजमा है, त्यो अपिल लिएर आएको छौँ। सो हाम्रो गोर्खा जाति जो हाम्रो देशको लागि, हाम्रो गोर्खाल्यान्डको लागि जो लड्ने शहीदहरू हुनुहुन्छ, उहाँहरूको नाममा चाहिँ भोलि साँझ 6:30देखि 7 बजीको बिचमा एक एकवटा घरमा दिया जलाइदिने है हामी विनम्र निवेदन गर्दछौँ। हामी सम्पूर्ण देश विदेशमा छरिएका सबैजना गोर्खे जातिलाई। सो यही अपिल लिएर आएको। धन्यवाद।
नमस्कार, म आनरेरी क्याप्टन जेके गुरुङ, कञ्चन भ्यू कमान निवासी र भोलि 27 जुलाईको दिन हाम्रो पहाडमा शहीद दिवस उपलक्ष्यमा शहीद दिवसको कार्यक्रमहरू गरिनेछ र तपाईँहरूले सबैलाई म यो निवेदन गर्न चाहन्छु कि भोलि 27 जुलाईको दिन हाम्रा वीर वीराङ्गनाहरू जति पनि शहीद भएर जानुभएको छ, हाम्रो जातिको निम्ति उहाँहरूले आफ्नो प्राण आहुति दिनुभएको छ, उहाँहरूको निम्ति 2 मिनटको भए पनि तपाईँहरूले आफ्नो उहाँहरूको सम्झनामा तपाईँहरूले एउटा शहीद दिवस पालन गरिदिनुहोस् भनेर म तपाईँहरूसँग यहाँबाट अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सबै सबै गोर्खा जातिहरूलाई, हाम्रो जति पनि गोर्खा जाति छन्, देशमा हुन्, विदेशमा हुन्, उहाँ सबैलाई मेरो नम्र निवेदन छ कि जुन चाहिँ 27 जुलाई भोलि जति पनि गोर्खाल्यान्डको निम्ति शहीद हुनुभएकोहरूको नाममा एउटा दियो 6:30 बजी बेलुका बालिदिनु होला भन्ने मेरो नम्र निवेदन सबैजनासँग छ।
सबैजनालाई नमस्कार। गोर्खा सन्तानहरू जति पनि हुनुहुन्छ दार्जिलिङमा बसेको, साथै दार्जिलिङमा मात्रै होइन, सारा संसारमा बसेको गोर्खा जातिहरूको लागि चाहिँ एउटा सानो हामीले एउटा निवेदन छ तपाईँहरूलाई चाहिँ। भोलिको दिन चाहिँ हामीले एउटा गोर्खाको शहीदहरू जति पनि भएको थियो, उहाँहरूको निम्ति चाहिँ एउटा सानो अभियान चलाएको छौँ। त्यो अभियान के हो भनेदेखिलाई चाहिँ भोलि चाहिँ एउटा घरमा एउटा दियो जलाएर चाहिँ तपाईँहरूले उहाँलाई चाहिँ एउटा श्रद्धाञ्जली दिनुहोस् भन्ने चाहिँ हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।
नमस्कार, म मेनुका प्रधान, नाट्यकर्मी अनि सिनेमाकर्मी। आज म यहाँहरू समक्ष जातिको निम्ति एउटा अनुरोध लिएर आएकी छु। जातिको अस्तित्व र पहिचानको निम्ति हाम्रा दाजुभाइ दिदीबहिनीहरूले प्राणको आहुति दिए, जो हामी सम्पूर्ण भारतीय गोर्खाहरूको निम्ति थियो। ती वीर वीराङ्गनाहरूको सम्झनामा प्रत्येक वर्ष 27 जुलाईको दिन शहीद दिवस पालन गर्ने गर्दछौँ। यस वर्ष पनि हामी यहाँहरू सबै सबैलाई अनुरोध गर्दछौँ, त्यस दिन अथवा 27 जुलाईको साँझ 6:30देखि 7 बजेसम्म आआफ्नो घरको अगाडि दियो बालेर ती वीर वीराङ्गना शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरौँ, निवेदन गर्दछु। धन्यवाद।